यो इभेन्ट कस्तो इभेन्ट हो बरु त्यो अलिकति इन्ट्रोडक्सन दिइदिनुहोस् न।
अब हामीहरूको मेन फोकस भनेको चाहिँ एउटा कपल ऱ्याम्प वक राखेछौँ त्यो इभेन्टमा।
त्यो जुन फुड स्टल हाम्रो यो स्ट्रिट फुड स्टलहरू जुन हुन्छ नि, त्यसलाई राखेर चाहिँ हामीले खालि चिनाउन खोजेको हो।
नेपालगन्जको क्राउड सँगसँगै नै वरिपरिको इन्डियाको क्राउड पनि आउँछ र उनीहरू पनि अब त्यो वातावरणमा रमाइलो एउटा एक दिन बिताउँछ भन्ने हिसाबले हामीले त्यो एउटा कार्यक्रम गर्न खोजेको हो यो।
हुन्छ।
अब झट्ट हेर्दाखेरि अलिकति यङ अथवा कपलहरूलाई टार्गेट गरे जस्तो भइरहेको छ, बाल बालिका अहिले स्टुडेन्टहरू खाली छन् होइन, त्यो के छ उहाँहरूको लागि के हुनसक्छ, त्यो यो प्रोग्राम उपयुक्त छ या छैन? नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कृष्णको मर्निङ सो सिजन 2 को अर्को एउटा नयाँ श्रृङ्खलामा। कृष्णको मर्निङ सोमा हामी कुनै पनि गेस्टसँग कुनै पनि एक विषयमा रहेर कुराकानी गर्ने गर्छौँ र आज पनि मसँग एकजना होइन तीनजना गेस्ट हुनुहुन्छ र आजको विषय पनि निकै रोचक छ। नेपालगन्जमा एउटा इभेन्ट हुँदैछ, म यहाँलाई जानकारी दिन्छु। यसलाई चाहिँ एक्वापालुजा भनिँदो रहेछ र वाटर फेस्ट कार्निभल हो यो चाहिँ। यही असारको 21 गते मेरो प्लानेट नेपालगन्जमा यो मजाको इभेन्ट हुँदैछ र फर the first time नेपालगन्जमा हुन पनि लागिरहेको छ। योसँग सम्बन्धित भएर आजको मेरो गेस्ट हुनुहुन्छ सिद्धान्त सिंह, यसै गरिकन प्रिसिला तामाङ र हृदयेन्द्र राज श्रेष्ठ। मैले तिनैजनालाई स्वागत गर्न चाहेँ। यो माइक पनि लिनु होला है त। यो खास के हो सर, यो उद्देश्य के हो? जसरी एउटा वाटरमा चाहिँ हुने इभेन्ट भनेर यहाँहरूले भनिराख्नु भएको छ, प्रेस मिट पनि केही दिन अगाडि गर्नुभयो, यो कस्तो खालको इभेन्ट हो अलिकति यहाँबाट सुरुवात गरौँ।
हजुर, सबैभन्दा पहिला चाहिँ हाम्रो कृष्णराजजीलाई चाहिँ एकदम थ्याङ्कफुल छु म, हामीलाई हाम्रो सोमा बोलाएर हामीलाई पनि प्रमोट गर्न खोज्नको हिसाबले। सो हाम्रो यो एक्वापलुजा भनेर चाहिँ अब यो ठ्याक्क हाम्रो गर्मीको पिक सिजनमा, किनकि नेपालगन्जको गर्मी अब नेपालभरिको हटेस्ट सिटी नै भइहाल्यो। सो त्यसको गर्मीलाई पनि बिट गर्नलाई र अहिलेको यहाँको वातावरणलाई अनि हाम्रो हरेक एज ग्रुपको मान्छेहरू बच्चादेखि लिएर सिनियर ग्रुपसम्म पनि एउटा एउटा ठाउँमा भेटेर रमाइलो र मनोरञ्जकको टाइम एक दिन स्पेन्ड गर्ने जस्तो हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ गर्न खोजेको हाम्रो उद्देश्य हो। यसमा अब हामीले हाम्रो नेपालगन्जको सिटी सँगसँग जोडिएको बोर्डरमा हुँदा हुँदा पनि जसरी जुन इन्डियन सिटीहरू पनि छ त्यहाँबाट पनि अहिलेको हाम्रो क्राउड टुरिज्महरूको देखिरहेको हुन्छ, किनकि स्टुडेन्टहरूको छुट्टी हुनुको बेलामा पेरेन्ट्सहरूसँग आइरहेको हुन्छन् घुम्नलाई नेपालगन्ज, उनीहरूलाई अब एउटा घुम्ने टुरिज्म स्पट जस्तो हुन्छ नजिक नजिकको एरियाहरूलाई। सो हामीले नेपालगन्जको क्राउड सँगसँगै नै वरिपरिको इन्डियाको क्राउड पनि आउँछ र उनीहरू पनि अब त्यो वातावरणमा रमाइलो एउटा एक दिन बिताउँछ भन्ने हिसाबले हामीले त्यो एउटा कार्यक्रम गर्न खोजेको हो यो वाटर फेस्ट।
ओके, म अझ उद्देश्यमा एकछिनमा आउँछु। म अर्को मेम्बर हुनुहुन्छ प्रिसिला तामाङ। यो इभेन्ट कस्तो इभेन्ट हो बरु त्यो अलिकति इन्ट्रोडक्सन दिइदिनुहोस् न।
ए हजुर, यो चाहिँ एक्वापलुजा भनेको हाम्रो एक्वा भनेको पानी भइहाल्यो, पुलुजा भनेको चाहिँ एउटा हामीले ह्युज मासमा गर्ने एउटा इभेन्ट हो कि। सो अब त्यही रिलेटेडमै हामीले एउटा कार्निभल मेला जस्तो तर अलिक पुल साइडको माहौलमा जस्तो क्रिएट गर्न खोजेको हौँ हामीले। अब त्यसमा चाहिँ विभिन्न किसिमको हामीले स्टल्सहरू, गेमको स्टल्सहरू, फुडको स्टल्सहरू र हामीले डिफ्रेन्ट एक्टिभिटिजहरू पनि राखेको छौँ। सो सर्ट अफ एउटा मेलै तर सम पुल हामीले चाहिँ अब थिम राखेको त्यो हिसाबले।
ओके, हाम्रो अर्को हुनुहुन्छ हृदयेन्द्र राज श्रेष्ठ, यहाँ पनि मेम्बर हुनुहुन्छ यो इभेन्टको। कस्तो इभेन्ट हो, केही सेयर गर्न चाहनुहुन्छ?
नमस्ते नमस्ते हजुरलाई सुरुमा त धन्यवाद है हजुरको सोमा हामीलाई इन्भाइट गर्नुभएकोमा।
Thank you, thank you, thank you.
यसमा यो इभेन्टमा चाहिँ हामीले म्युजिकहरू स्पेसली होइन, फुड अनि स्टल्सहरूलाई लिएर तपाईँको वाटर साइड एक्टिभिटिजहरू अनि त्यसमा हामीले एड गर्न सकिने स्पेसली हाम्रो जुन हाइलाइटमा हुनुहुन्छ डिजे होइन, त्यसैको आधारमा चाहिँ हामीले एउटा समरमा जुन यो के अरे होस्ट गर्नुपर्ने यो जुन अर्गनाइज गर्नुपर्ने इभेन्ट त्यस्तै नै हो।
ओके, म प्रिसिलाज्यूतर्फ गएँ। अघि हामीले कुरा गर्दै थियौँ उद्देश्यको कुराहरू अलिकति जोडौँ। सरले पनि राम्रो कुराहरू भन्नुभएको छ, हाम्रो क्षेत्र अलिकति बोर्डर एरिया पनि टार्गेटेड पिपलका विषयमा यहाँले केही कुरा भन्नुभएको थियो।
हजुर,
के के हुन्छ त्यो इभेन्टमा, अलिकति उद्देश्य यहाँहरूको के छ अलिकति सेयर गर्नुहोस् न।
अब हामीहरूको मेन फोकस भनेको चाहिँ एउटा कपल ऱ्याम्प वक राखेछौँ त्यो इभेन्टमा। सो कपल ऱ्याम्प वक भन्ने बित्तिकै अब हामीले चाहिँ बाहिरबाट मोडलहरूलाई हायर गरेको होइन कि त्यही इभेन्टमै आउनुभएको जुन पार्टिसिपेन्टहरू हुनुहुन्छ नि, हजुर, यो कपल ऱ्याम्प वकमा तपाईँहरू पार्ट लिनु होइन, अनि जे होस् आफूलाई पनि एक्सपोज गर्नुहोस्।
गेस्टहरू।
साथसाथै हामीले डिफ्रेन्ट डिफ्रेन्ट पुलको प्रप्सहरू राखेको छौँ यो इभेन्टमा, त्यही प्रप्सहरू युज गरेर पनि हामीले ऱ्याम्प वक होस्ट गरेको हौँ होइन। सो यस्तो डरलाग्दो पनि होइन कि जजहरू आएर एकदम हेभी ऊहरू हुन्छ भनेर पनि जजहरू हुन्छ, तर it's simple simple बेसिसमै हामीहरूले यो स्टार्ट गरेको। अनि त्यसमा जितेको वापतलाई पनि प्राइज हुनेछ। सो प्राइज हामीले अलिकति क्याची र अलिकति राम्रै गोल्ड प्राइज पनि राखेको छौँ, सो that अझै हामीले धेरैभन्दा धेरै मान्छेलाई एट्र्याक्ट गर्न सकौँ भनेर।
ओके, र फेरि म यहाँलाई सेयर गर्न चाहन्छु, यो असारको 21 गते नेपालगञ्जको मेरो प्लानेटमा यो इभेन्ट हुँदैछ।
सो त्यो चाहिँ मेन हाइलाइट।
यो बेसिकली के भन्दाखेरि अलिकति त्यो पुल डान्स भनौँ अथवा पुलसँग इभेन्ट्स भनौँ, त्यहाँ डिफ्रेन्ट खालको एक्टिभिटिज हुन्छ। यहाँहरू चाहिँ सहभागिता जनाइदिनु होला। म फेरि हाम्रो सिद्धान्त सरतर्फ लागेँ। अलिकति टुरिज्म, लोकल टुरिस्टहरूलाई तान्ने र सँगसँगै अब हाम्रो बोर्डर एरिया, हामी इन्डियाबाट पनि यो अलिकति मेसेज राम्रो दिन सक्यौँ भने मेबी यो इभेन्ट्स राम्रो हुनसक्छ। यसका बावजुद पनि च्यालेन्जका कुराहरू धेरै छन्। म च्यालेन्जका कुराहरूमा एकछिन पछाडि जानेछु। सर, र यो बिहानदेखिको तपाईँको यो कति 11-12 बजे भन्नुभएको छ होइन, साँझसम्मको इभेन्टमा यो टाइममा यो हुन्छ भन्ने केही फर्मेटहरू बनाउनु भएको छ के के?
हजुर
अब हामीले कुन वेले चाहिँ पब्लिक आउने त त्यो के भन्न सकिने अवस्था छ?
हजुर, अब हाम्रो जसरी डोर ओपन्स चाहिँ अब हाम्रो जसरी 12 बजेदेखि चाहिँ अब हामी ओपन गर्छौँ। अब हाम्रो सेटअप त पहिल्यै भइसकेको हुन्छ। 12 बजेपछि चाहिँ अब हामीले टिकट बापत अब हामीले एन्ट्रीहरू गर्छौँ। सो त्यसपछि अब मान्छेहरू अब आइसकेपछि चाहिँ अब हाम्रो गेस्टहरू आइसकेपछि चाहिँ अब उनीहरूले आफ्नो हिसाबले अब जसलाई अब गर्मीको बेलामा अब कसलाई नुहाउने मन छ उनीहरू पुलमा जान्छन् या स्विमिङ गर्ने मान्छेहरू त्यहाँ जाने हुन्छ। अब कसैलाई स्टलहरूतिर घुम्ने, अब हाम्रो जसरी बिजनेस वाइज अब हामीले अरू हाम्रो यहाँको लोकल भेन्डर्सहरूलाई पनि प्रमोट गर्ने हिसाबले जो जो नयाँ खोलेकोहरू छन्, कसैको मेकअप स्टुडियो छ या कसैको सुजहरूको केही छ, त्यस्तोहरूलाई पनि अब एउटा बिजनेस एउटा मेला जस्तो पनि होस् कि, because अब यहाँ हाम्रो नेपालगञ्जको क्राउड पनि सानो छ, धेरै ठुलो ठाउँ छैन, सबैले एकअर्कालाई चिन्छन्, व्यापारीहरू होस् या जस्तो पनि होस्। सो उनीहरू पनि भेटेर अब त्यहाँ कुराकानी गर्न सक्छ, आफ्नो बिजनेसको बारेमा कुरा गर्ने या खानाको स्टलमा जाने या त्योहरू चाहिँ स्टार्ट भइसकेको हुन्छ। त्यसपछि अब मध्य घाममा चाहिँ अब हामीले दिउँसोतिरबाट बिस्तारै अब हाम्रो विश्वजितजी हुनुहुन्छ प्रिन्स, उहाँले हाम्रो लाइभ म्युजिक गर्नुहुन्छ। सो उहाँले अलिअलि होस्टिङ गरेर सबैलाई अलिकति एकजुट गर्न खोजेर कुरा गर्दै के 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 कुरामा उल्झाउँदै अनि आफ्नो म्युजिकको सो गर्नुहुन्छ। त्यसपछि अब हामीले टाइमिङ चाहिँ अब इभिनिङबाट चाहिँ जसरी हामीले 5 to 8 चाहिँ अब सोचेछौँ कि अब हामीले त्यो मेन पिक आवरमा अब हामीले डिजेको चाहिँ साउन्ड ऊहरू चलाएर त्यसपछि त्यतिखेर चाहिँ डान्सको वातावरण अलिकति गराउने गरी इभिनिङ हुँदा हुँदा त्यो टाइममा चाहिँ, यो दिनभरि त अब त्यही डिजे पनि गर्न सकिँदैन। सो त्यसरी अनि बिच बिचमा अब गानाको र अब हाम्रो डिजेको बिचमा नै टाइमिङ मिलाएर अब जब पिक टाइम हुन्छ, जब क्राउड धेरै हुन्छ त्यो टाइममा ऱ्याम्प वकहरू गराउने अनि लकी ड्रहरूको रिजल्टहरू कुपनहरू त्योहरू डिस्क्लोज गर्ने, त्योहरू पनि बिच बिचमा त्यही टाइम बिचमा भइरहेको छ।
ओके, अब यो अहिले तपाईँले भनेको सुनिरहँदा अलिकति टार्गेटेड यहाँहरूको इभेन्ट खास के हो भनेर सोध्न फेरि मन लाग्यो, किनभने लोकल फुडलाई प्रमोट गर्न खोज्या हो कि अथवा त्यहाँ केही एउटा कम्पिटिसन गर्न खोज्या हो कि अथवा के हो भन्ने अझ क्लियर भएन कि कसले जसले भन्दा पनि हुन्छ, कसैलाई भन्न मन लागेको भए खास यहाँहरूको इभेन्टको टार्गेट चाहिँ के हो?
हाम्रो यो के अरे इभेन्टको टार्गेट त्यो कम्पिटिसन त्यसलाई लिएर केही पनि होइन। एउटा हामीले खालि एउटा त्यो जुन फुड स्टल हाम्रो यो स्ट्रिट फुड स्टलहरू जुन हुन्छ नि त्यसलाई राखेर चाहिँ हामीले खालि चिनाउन खोजेको हो। जस्तो अब इन्डियन मान्छेहरू आउला, कतै बाहिरबाट मान्छेहरू आउनुहुन्छ होला, नयाँ फुड होइन, एउटा नयाँ डिस, अब पानीपुरी यताउता त हुन्छ हुन्छ, तर सकेसम्म हामीले चाहिँ अब एउटा स्पेसिफिक स्टलबाट उहाँहरूको एउटा जुन हुन्छ नि अब जुन मतलब नयाँ डिस के त्यस्तो स्टल चाहिँ राख्ने भनेर चाहिँ कुरा गरेको हो। त्यो आधारमा चाहिँ हामीले अब त्यसलाई कम्पिटिसन चाहिँ भन्न मिल्दैन। अब त्यहाँ मान्छे आउनेहरू आफ्नो हिसाबले अब कुन डिस मनपर्छ उहाँलाई त्यही हिसाबले खान सक्नुहुन्छ नि।
भनेपछि खानेकुराहरूको पनि अब लोकल स्पेसली ती खानेकुराहरू पनि खान पाए मान्छेले, त्यसका सँगसँगै पुलमा एउटा ऱ्याम्प पनि जस्तो पनि हुने भयो, अनि एउटा भनौँ न बियर सेलिब्रेसन गर्न पाए मान्छेहरूले, यसरी बुझ्दा भयो होइन, कमर्सियल वेबाट यसरी बुझ्दा भयो होइन।
हजुर हजुर हजुर।
अब के छ च्यालेन्जहरू त यो इभेन्टलाई लिएर त होला नि, यहाँहरूले सेक्युरिटीको कुराहरू कसरी हेर्नु भएको छ, कसले भन्न चाहनुहुन्छ?
सेक्युरिटीको कुरा चाहिँ हजुरको कस्तो छ भनेपछि हामीले सेक्युरिटी एकदम टाइट गर्ने सोचिरहेछौँ। किनभने अहिले विगत हेर्दाखेरि गएको समयमा हरेक इभेन्टमा पनि झगडाहरू भइ नै रहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले पुलिस प्रशासनदेखि लिएर हामीले आफ्नो रक्षकहरूदेखि लिएर लाइफ गार्ड जुन पुलमा तैनात हुनुपर्ने लाइफ गार्डहरू जुन छ हामीले सबमा चाहिँ एकदम ध्यानपूर्वक काम गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो सेक्युरिटीमा चाहिँ अझै हाम्रो विशेष ध्यान हुन्छ होला।
जस्तो स्टेजमा डिजेले आफ्नो एउटा भनौँ न आफ्नो काम गरिराख्नु भएको हुन्छ, पब्लिकहरू आउने जाने गेस्टहरू चाहिँ उभिएर उहाँहरू त्यो एक्टिभिटी हेर्नुपर्ने हो कि त्यो ग्राफ कस्तो छ, कसले भन्न चाहनुहुन्छ?
अब कस्तो छ भनेपछि सेन्टरमा हाम्रो स्टेज हुन्छ, अनि जस्ट त्यसको फ्रन्टमा चाहिँ हामीहरूको पुल छ। अनि पुल पनि फेरि ठ्याक्कै फ्रन्टमा पनि छैन कि, त्यहाँ चाहिँ अलिक रेन डान्स गर्ने एउटा सानो एउटा एरिया छ होइन। अनि स्टेजको ठ्याक्कै पछाडि चाहिँ लनको एरिया छ कि। सो मान्छेहरूले त्यो टाइम ड्युरेसनमा जे पनि गर्दा हुन्छ कि, पुलमा खेल्नेहरू पुलमा खेलिरहेको हुन्छ डिजे बज्ने बेला। अब कोही सबै मान्छे पुलमा जाने भन्ने पनि हुँदैन फेरि होइन। तिनीहरूको लागि पनि हामीले लनमा पुरा प्रपर टेन्टको सेटअप गरेर, अब यस्तो गर्मीमा पनि उनीहरू अब घामकै तल त उभिन पनि पोसिबल छैन। सो हामीले प्रपर टेन्टको सेटअप राखेको छौँ, टेबल एन्ड चेयर्सहरूको पनि व्यवस्था छ, फ्यान कुलर्सहरूको पनि सबैको व्यवस्था राखेको छौँ हामीले, सो that धेरै गर्मी पनि नहोस् हाम्रो गेस्टहरूलाई भनेर। सो त्यो ड्युरेसनमा पुलमा नजाने मान्छेहरूलाई चाहिँ लनकै एरियामा उनीहरू यस्तै गेम खेल्दै, फुडहरू डिफ्रेन्ट डिफ्रेन्ट स्टल्सको फुडहरू चाख्दै होइन, त्यही बिचको टेबलहरूमा बसेर पनि चिल गर्न पनि सक्छ, उनीहरूलाई त्यो सुविस्ता पनि छ।
ओके, अब झट्ट हेर्दाखेरि अलिकति यङ अथवा कपलहरूलाई टार्गेट गरे जस्तो भइरहेको छ, बाल बालिका अहिले स्टुडेन्टहरू खाली छन् होइन, त्यो के छ उहाँहरूको लागि के हुनसक्छ, त्यो यो प्रोग्राम उपयुक्त छ या छैन, कसले भन्ने?
छ।
ल सिद्धान्त सर।
यो चाहिँ अब हामीले जसरी टार्गेट गर्दाखेरि चाहिँ as in full whole family आउने सकिने जसरी सोच्छौँ कि लाइक बच्चादेखि लिएर इभन ग्रान्ड पेरेन्ट्ससम्म पनि आउन सक्छन् होइन। बच्चाहरूले त पानीमा खेल्लान् या आफ्नो केही पनि एक्टिभिटिजहरू गर्लान्। अब आफ्नो मेरो एज ग्रुपको मान्छेहरू मेबी अब कोही आएर अब आफ्नो साथीभाइहरूसँग स्याटरडे आफ्नो चिल गर्न आउन सक्छन्। अहिले गर्मीको मौसम छ, मसान्त पनि चलिरहेको छ, सबैजना आफ्नो क्लोजिङहरूमा लागेछन्, त्यो क्लोजिङको स्ट्रेस पनि एक दिनको लागि आफ्नो रिलिफ हुन्छ। अब यो असारको महिनाको एन्डिङ आइसक्यो। सो अनि त्यसपछि सिनियर मान्छेहरू पनि अब आफ्नो फ्यामिलीसँग आएर एउटा त्यो कर्पोरेटको हिसाबले पनि हेरे पनि अब डिफ्रेन्ट स्टलहरू छ, ल नेपालगन्जमा के के खुल्या रहेछ, ए यस्तो पनि खुल्या रहेछ, यस्तो पनि सर्भिस रहेछ नेपालगन्जमा भनेर त्योहरू पनि चिनिन्छ उनीहरूलाई भनेर त्यो हरेक क्याटेगोरीको मान्छेले आउने हिसाबले अब हामीले राखेछौँ। अनि टिकट सिस्टम पनि अब हामीले त्यही हिसाबले राखेछौँ कि अब सिनियर टिकट अब
भनिदिनु न टिकट नै अब कसरी कसरी छ त्यो पनि भनिदिनुहोस्।
हुन्छ, टिकट अब हाम्रो दुईवटा क्याटेगोरीको छ। एउटा चाहिँ के हाम्रो एडल्ट क्याटेगोरी भयो, त्यो चाहिँ अब हाम्रो 999 रुपिसमा अब हामीले अहिले सेल आउट गरिरहेछौँ। सो त्यसमा चाहिँ अब तपाईँको एउटा हाम्रो can beer free हुनेछ या can beer अब नकन्जम्सन गर्नेहरूलाई मकटेलहरू चाहिँ हुनेछ अभाइलेबल। सो त्यो चाहिँ एउटा टार्गेट कस्टमरको लागि भयो हजुर।
कपाल एउटा भयो होइन।
अनि त्यसपछि अब हामीले किड्स चाहिँ अब बिलो 16को लागि नै राखेको छ, त्यसको लागि चाहिँ हामीले ओन्ली 499 राखेको छौँ कि। सो 500मा चाहिँ अब त्यो स्टुडेन्टहरूको जसरी जुन क्राउड हुन्छ तिनीहरूले अब ल तिनीहरूलाई धेरै एक्सपेन्सिभ पनि नहोस् भनेर तिनीहरूलाई चाहिँ एउटा अलिकति मोडरेट प्राइस भयो। अनि त्यसपछि अब एउटा
त्यसमा चाहिँ केही पनि छैन होइन, इन्ट्री मात्रै भयो।
हजुर त्यसमा चाहिँ अब मकटेल र एउटा कोल्ड ड्रिङ्क र सफ्ट ड्रिङ्कहरू मात्रै हुन्छ उनीहरूको लागि चाहिँ।
ए ओके,
अनि बच्चाको चाहिँ त्यसपछि एउटा चाहिँ अन्डर 6 चाहिँ अब हामीले फ्री नै राख्दैछौँ, because अब पेरेन्ट्सहरूसँग बच्चाहरू जो सानै छन्, जुन अब धेरै ठुलो छैनन्, उनीहरूले चाहिँ त्यो टिकटै परेन। सो उनीहरू चाहिँ फ्रीमै भित्र आउनु मिल्छ। जो एउटा सानो बच्चाहरू 6 बिलो 6 चाहिँ त्यस्तो छ हाम्रो।
ओके, ल यो इभेन्टमा पहिलोचोटि नै भनेर यहाँहरूले उद्घोष गर्नुभएको छ मेबी होइन, नेपालगन्जका छेउछाउमा यहाँहरू हुनुहुन्छ भने यो पहिलोपटक हुँदैछ यो खालको इभेन्ट्स, यहाँहरू आउनु होला असारको 21 गते। कसैलाई लाग्न सक्ला, हामी कन्क्लुजनमै जाउँ, तपाईँको इभेन्टमा हामी किन आउने भन्दाखेरि यस यस कारणले तपाईँहरू आउने भन्ने खालको केही भन्न सक्नुहुन्छ? अब सर्टमा जाउँ है।
मेरो भनाइ चाहिँ कस्तो भनेपछि नेपालगन्जमा यस्तो इभेन्ट्सहरू चाहिँ अझैसम्म भएको पनि छैन। प्लस हामी नेपालगन्ज धेरै पछाडि छौँ है, काठमाडौँको आधारमा हेर्दाखेरि, यहीँ बुटोल समय पनि हेर्दाखेरि पनि हामी अलिक पछाडि नै छौँ कि। अब यहाँ जुन पनि इभेन्ट हुन्छ सकेसम्म मान्छे अलि इन्ट्रेस्ट देखाउँदैन। सो हामी यङ्स्टरहरूले नै यो इभेन्ट गराइरहेको छौँ पहिलो कुरा। अब यङ्स्टरले यङ्स्टरलाई नै सपोर्ट गर्नु पऱ्यो होइन।
एक्ज्याक्टली।
त्यो कारणले गर्दाखेरि यो इभेन्ट अझैसम्म भएको पनि छैन। प्लस यो अलि नयाँ कन्सेप्टले हामीले चाहिँ यो इभेन्ट गराइरहेको छौँ। सो म सबैलाई यो नेपालगन्जको यो मान्छे जहाँ हुनुहुन्छ, जता जता हुनुहुन्छ, मेरो रिक्वेस्ट भनेको चाहिँ एकचोटि आउनुहोस्, हेर्नुहोस्, त्यसलाई भाप्नुहोस् होइन, हाम्रो काम पनि हेर्नुहोस्, किनभने हामी पनि नयाँ नै हो यो मार्केटमा अहिले। त्यो कारणले गर्दाखेरि
तपाईँहरूले पहिला कुनै इभेन्ट्स तपाईँहरूको यो टिमले गरेको इतिहास छ या यो पहिलो है?
नै छैन, यो हाम्रो first event हो।
okay ओके। अब मैले प्रिसिलाजीतर्फ लाग्न चाहेँ, कसले के गरिदियो भने जस्तो तपाईँ उहाँले भन्नुभयो हामी यङ छौँ, बुटोलतिर हेर्नुहोस्, काठमाडौँतिर, पोखरातिर यति राम्रो इभेन्ट्सहरू हुन्छ, हाम्रो यतातिर किन नगर्ने, हामी किन चाहिँ एकजुट भएर यस्तो यस्तो खालको इभेन्ट नगर्ने भन्ने उहाँको यो एउटा सोच आइरहँदा कसले के गर्यो भने तपाईँहरूको यो इभेन्ट सक्सेस हुनसक्छ र तपाईँहरू जस्ता यङस्टरहरूलाई सपोर्ट हुनसक्छ आगामी दिनका इभेन्ट्सहरूलाई। यहाँहरूलाई लाग्दो हो अहिले यो इभेन्ट तयारी गरिरहँदा कता कता धाइराख्नु भएको छ, विभिन्न वेबाट यहाँहरू पनि एउटा तनाव छ नि त, ओहो यो पनि ट्याकट्याक मिल्दै भन्ने त्यो खालको एउटा केही सेयर गर्न चाहनुहुन्छ?
ए अब त्यो त अब हामीले स्पेसिफिकली तोक्न त सक्दैनौँ कसले के गरिदियो भने सजिलो हुन्छ भनेर। त्यो त अब एउटा लर्निङ कर्भ नै हो, हामीहरू पनि अब सिक्दै जाने नै हो यो कुरामा त होइन। पहिला त अलिकति धक्का खाइन्छ, अब यो यहाँ अप्रोच गऱ्यो भने यहाँबाट हामीलाई यस हुन्छ कि भन्ने त्यो जुन होप लिएर जान्छौँ, पछि त्यो नहुँदा त अलिकति निराशा पनि हुन्छ। तर अब निराशा भयो भन्ने बित्तिकै हामीले हार खाने पनि होइन होइन। मेबी यो इभेन्टमा भएन, they will have their reasons होइन किन नगर्न सकेको भनेर। सो हामी पनि बुझ्छौँ त्यो कुरा। सो अब अहिले भएन, मेबी नेक्स्ट टाइम हुन्छ भनेर आशा पनि राख्छौँ कि फेरि त्यही एट the same टाइममा।
okay, त्यो भयो एउटा स्पोन्सर अथवा त्यो एउटा भनौँ न आर्थिक सपोर्टको हिसाबले।
हजुर
अब भोलि बिहान इभेन्ट गर्दा मान्छे आइदिँदैन क्या, अनि प्रशासनिक हिसाबले जस्तो सेक्युरिटीका कुराहरूमा त्यहाँ तपाईँहरूको सपोर्ट पाइँदैन, कोही स्पेसल मान्छेलाई तपाईँहरूले गेस्टको रूपमा बोलाउनुहुन्छ, उहाँहरूको उपस्थिति भइदिँदैन नेपालगन्जमा, त्यो खालको एउटा माहौल प्रब्लम छ कि कसैले इभेन्ट गर्यो भने बढी कुरा काट्ने होइन, ए ल पैसा कमाउन आए यिनीहरू फेरि पनि भन्ने खालका सोचहरू छन् क्या।
हजुर हो
यो विषयमा पनि हामी अलिकति कुराकानी डिस्कस गर्न सक्छौँ। यहाँहरूलाई पनि प्रपोजल पठाउँदा कति ठाउँमा चाहिँ यो नेक्स्ट टाइम भनियो होला, हामी त्यो भावना केही छ भने जसले भन्दा पनि हुन्छ, हामी सबैले मिलेर नेपालगन्जलाई चिनाउने हो अल्टिमेटली होइन।
हो, अल्टिमेटली त्यही हो प्लान चाहिँ।
सो यो विषयमा के भन्न चाहनुहुन्छ भने यहाँहरूलाई केही त्यस्तो छ भने?
अनि यो विषयमा अब प्रशासनले र अब हाम्रो यहाँको लोकल कम्युनिटीले अब हामीलाई कसरी सपोर्ट गर्न सक्छ, किनकि यो कुनै पनि इभेन्ट हुँदाखेरि अब लडाइँ झगडा हुन या तोडफोड हुनमा भनेको चाहिँ इभेन्टको अब अर्गनाइजिङको सबैको जहाँ जहाँ लोकेसन छ त्यहाँको एउटा ड्यामेज हुन्छ, प्लस त्यो फिजिकल ड्यामेज बाहेक एउटा मेन्टल ड्यामेज पनि हुन्छ नि त, कि लाइक त्यो इम्प्रेसनै यस्तो हुन्छ। किनकि मैले अब एउटा यहाँको क्राउडमा अब कहीँ पनि अब डक्टर्स हुन्, लयर्स हुन्, उनीहरूसँग कहिलेकाहीँ कुरा गर्दाखेरि अब they try to avoid नै के, अब के कन्सर्ट पनि छ भनेपछि ए कन्सर्ट छ हेर नै नजाने भनेर उनीहरू पहिले किन आत्तिनु हुन्छ, किन भनेपछि ए त्यहाँ जहिले गयो लफडा हुन्छ, झगडा हुन्छ भनेर। अनि सबै मान्छेहरूले त्यो कुरा हेरेको या उ गरेको मन पराउँदैन नि त त्यो कुरा। They want peaceful environment होस्, गयो रमाइलो होस्, मनोरञ्जन होस् र फर्क्यौँ। सो यो कुरालाई चाहिँ सबैले युथहरूले लिएर पनि एउटा हेर्नुपर्छ कि कुनै इभेन्ट भएपछि त्यहाँ गएर त्यो त्यहाँको एउटा डेकोरम, त्यहाँको एउटा माहौललाई राम्रो बनाउन खोज्ने र कसैले नराम्रो के गरेछ पछि पनि त्यसलाई बरु कन्ट्रोलमा गर्न सक्ने, झन् त्यसलाई इग्नाइट चाहिँ गर्नु भएन कि अँ यस्तै हो भनेर यो फोया हो फोड तोडफोड गर्न लागिहाल्छन् मान्छेहरू हुन्छ नि एकैछिनमा। सो त्यस्तो कुराहरूलाई चाहिँ कन्ट्रोल गर्नलाई अब प्रशासनले पनि हामीलाई सपोर्ट गर्नुपर्छ, किनकि आफै अब काठमाडौँ बुटोलतिर कहीँ पनि गयो भने आफैले पनि देखाएको छ, त्यहाँ पनि पार्टी हुन्छ, राति हुन्छ, त्यहाँ पनि मान्छे ड्रङ्क हुन्छन्, के हुन्छ, तर त्यहाँ केही पनि सानो केही इन्सिडेन्ट भयो, समथिङ is fishy yeah something रङ जस्तो देखियो भने त्यहाँ तुरुन्तै त्यहाँ मान्छेहरू हुन्छन् इन्चार्ज, जुनले एक्सन लिन्छन् र त्यो कुरा त्यहीँ सल्टिहाल्छ, त्यो ठुलो इस्यु हुँदैन। र तर यहाँ चाहिँ प्रशासनको त्यो कमजोरीले हो कि केले गर्दाखेरि चाहिँ त्यो टाइममा नभएर हो कि त्यो टाइममा त्यो कुरालाई सर्ट आउट नगर्न सकेर हो कि त्यो इस्यु ठुलो हुन्छ र त्यो कुरो इस्यु सल्भै हुँदैन कि त्यो सो नै बन्द गर्ने जस्तो स्थिति आइहाल्छ होइन। क्लबहरूमा यताउता कहीँ गयो भने कहीँ पनि केही इस्यु भयो भने त्यहाँ तुरुन्तै एक्सनमा भइहाल्छ कि त्यहाँ चाहिँ बाहिरतिर चाहिँ। यहाँ चाहिँ अब त्यो प्रशासनको कमी हो कि केले गर्दा हो, त्यो चाहिँ मैले चाहिँ यहाँको यति वर्षमा देखेको कुरा चाहिँ त्यो कुरा चाहिँ ल्याकिङ छ। सो त्यो चाहिँ दुइटै युथले पनि प्लस प्रशासनले पनि दुइटैतिर सपोर्ट गरेर यो कुरालाई राम्रो गऱ्यो भने चाहिँ नेपालगन्जले पनि टाइम टु टाइम कन्सर्टहरू इभेन्टहरू हुँदै जान्छ र मान्छेको मनोबल कन्फिडेन्स बढ्दै जान्छ कि एउटा इभेन्ट भयो, ए राम्रो भयो, पिसफुल भयो, केही भएन, लफडा भएन, सो अर्को पनि हुन्छ, अर्को पनि राम्रै हुन्छ भन्ने हिसाबले गइन्छ। जुन इम्प्रेसन चाहिँ नेगेटिभ नेगेटिभ मात्रै भएको छ त्यो चाहिँ एउटा दुईवटा तिनवटा पोजिटिभ पोजिटिभ राम्रो इभेन्टहरू भयो, पिसफुल भयो भनेपछि सबलाई राम्रै हुन्छ कि नै नै आजकल त राम्रै छ माहौल भनेर त्यो हिसाबले।
ओके, भनेपछि तपाईँहरूको इन्टरनल तयारीहरू यो विषयमा जो व्यापक भइरहेको छ, यहाँहरूले गर्नुपर्ने सबैतिर होमवर्क गरिराख्नु भएको छ होइन।
हजुर हजुर।
अलिकति हामीले यो त्यो इभेन्ट्समा काठमाडौँबाट आउने आर्टिस्टको विषयमा अलिकति कुराकानी गर्न सायद अलिकति बिर्स्यौँ जस्तो लाग्यो, केही भन्न चाहनुहुन्छ?
हाम्रो यो जुन आर्टिस्ट हुनुहुन्छ उहाँ चाहिँ प्लान बीको डिजे सोनम हुनुहुन्छ होइन। उहाँ चाहिँ फिलहाल अहिले त्यही समथिङ वहीँ प्लान बीमै बजाइ नै राख्नुहुन्छ होला, त्यो डिटेलमा चाहिँ हामीलाई थाहा छैन, तर हामीले पनि कसैको थ्रुबाट नै हामीले उहाँसँग चिनजान गरेर हाम्रो इभेन्ट यस्तो यस्तो हुन लागेको छ, हाम्रो इभेन्टमा चाहिँ हामीलाई डिजे सपोर्ट गर्नु पऱ्यो।
सपोर्ट गर्नु पर्यो।
त्यो कारणले हामीले उहाँसँग रिक्वेस्ट गरेपछि उहाँ चाहिँ आउन मान्नुभयो।
ओके, अब छुटेका केही कुराहरू छन्, हामी लगभग प्रोग्रामको एन्डमै छौँ।
म चाहिँ के भन्न चाहन्छु, जस्तो हाम्रो यो स्पोन्सरलाई लिएर होइन, स्पोन्सर खोज्न अहिले नेपालमा यस्तो गाह्रो छ कि कुरै छोडिदिनुहोस् के, रिक्वेस्ट गर्नुपर्छ।
ओके।
रिक्वेस्ट गर्दा पनि अब आज भोलि पर्सि निको पर्सि भनेर टारिदिन्छ होइन, भोलि कल गर्छु हुन्न केही पनि। मैले भन्न खोज्छु तपाईँ हजुरले आफ्नो तर्फबाट जति सक्नुहुन्छ त्यसरी सपोर्ट गर्नुहोस् हामीलाई होइन। किनभने जब हामीले पनि यत्रो यो ठुलो इभेन्ट गर्दाखेरि स्पोन्सरहरू पाउँदाखेरि हामीलाई पनि अलि आँट आउँछ होइन। पछि गएर यो इभेन्ट सक्सेस भयो भने अरू ठुलो इभेन्ट पनि नयाँ वेमा नयाँ कन्सेप्ट लिएर हामीले त्यो इभेन्ट गर्न पनि अलि जोस आउँछ क्या। त्यो कारणले गर्दाखेरि यो नेपालगन्जमा स्पोन्सरलाई लिएर एकदमै तनाव छ।
तर यो मेसेज अघि उहाँले एउटा भन्नुभयो, म पनि भुक्तभोगी हो धेरै यहाँका इभेन्ट्समा होइन, केही प्रब्लम हुने बित्तिकै इभेन्ट्स नै ब्रेक भइहाल्छ क्या यहाँ।
हजुर हजुर
त्यो भएको के प्रब्लम त्यो सल्भतिर लाग्दैन, प्रशासन आउने झ्याप आउने, ल कार्यक्रम बन्द।
बन्द।
अनि त्यो कार्यक्रम बन्द भइरहँदा हाम्रा स्पोन्सरहरूलाई के परिरहेछ भने यहाँ कार्यक्रमहरू सक्सेस हुँदैनन्, यहाँको माहौल त्यस्तो छ भन्ने वेबाट चाहिँ प्राय यहाँका स्पोन्सर दिनेहरूलाई चाहिँ परिरहेको छ। यो विषयमा पनि हामीले वास्तवमा डिस्कसन गर्न आवश्यक छ, किनभने इभेन्ट गर्ने तपाईँहरू होइन, उहाँहरूलाई यो खालको चाहिँ अब आगामी दिनमा चाहिँ प्रब्लम यो फेस गर्न नपरोस् भन्ने वेबाट हामी तपाईँले कन्भिन्स गर्न एकदमै आवश्यक छ। त्यो भइरहेको स्थिति चाहिँ छ नेपालगन्जमा।
त्यो कारण चाहिँ मेन भनेको लफडा नै हो है। त्यो लफडालाई लिएर अब हाम्रो यो फर्स्ट इभेन्ट हो होइन, त्यो फर्स्ट इभेन्ट अब हामीले आफ्नो तर्फबाट त 100% नै दिन्छौँ। मेन कुरा सेक्युरिटी जब टाइट हुन्छ त्यसले जनाउँछ कि हाम्रो इभेन्ट कसरी जान्छ अगाडि, कुन वेमा जान्छ, कुन आधारमा जान्छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
यदि हाम्रो इभेन्ट सक्सेस हुनुको बिग त्यो एउटा सेक्युरिटीलाई नै जान्छ क्या
किनभने तपाईँहरूको इभेन्टमा पनि मलाई लागेको डाउट अस्ति प्रेस मिटमा पनि मैले सोधेको थिएँ, एक प्रकारको अब त्यो पार्टी भने चाहिँ मान्छेहरू बियर खान्छन्, बस्छन्, इन्जोय गर्छन्, अनि उनीहरू आउट अफ कन्ट्रोल हुन सक्छन्। त्यो अवस्थामा तपाईँहरूको सेक्युरिटी के हुन्छ, मैले खास सोध्नु खोजेको त्यो थियो।
हाम्रो
भोलि तपाईँ निस्किनुहोस् भन्ने हो कि तपाईँहरूले कसैले हल्ला गर्न थाल्ला होइन, त्यो कोही मान्छे त्यहाँ ड्रङ भएर रुलभन्दा बाहिर गएर नुहाइदिन थाल्ला, त्यो कुराहरू फेस गर्नुपर्ने हुनसक्छ। त्यो विषयमा के सोच्नु भएको छ कि नै?
नै। त्यो विषयमा त अब हामीले सकेसम्म उहाँलाई कन्भिन्स गर्न खोज्छौँ पहिलो कुरा है, यस्तो यस्तो नगर्नुहोस् किनभने हजुर सेक्युरिटीको अन्डरमा हुनुहुन्छ, किनभने हजुरले केही नराम्रो एक्टिभिटिजहरू केही गर्नुभयो भने तपाईँलाई लिएर होइन कि त सुरुमा सम्झाउँछौँ हामीले फर्स्ट वार्निङ, यदि हजुरले अझै मान्नु भएन भने चाहिँ सेक्युरिटी हुन्छ, उहाँले सिधै तपाईँलाई बाहिर चाहिँ एक्जिटको तर्फतिर चाहिँ लैजानुहुन्छ। र प्लस इनकेस अब त्यो पार्टीमा या इभेन्टमा केही घटना घट्यो भने चाहिँ हाम्रो मेडिकल टिम चाहिँ त्यहाँ एकदमै एक्टिभ नै हुनुहुन्छ, स्ट्यान्ड बाई नै हुनुहुन्छ, त्यही भन्न चाहन्छु
ओके, ल अब हामी कन्क्लुजनतर्फ लागौँ र यहाँलाई जानकारी दिउँ, यही असारको 21 गते नेपालगन्जको मेरो प्लानेटमा पहिलो पटक यो खालको इभेन्ट भइरहेको छ। यहाँहरू आउनुहोला, सबैले साथ दिउँ। नेपालगन्जमा भएको कार्यक्रममा तपाईँ हामीले हेल्प गर्नुपर्छ भन्ने कुरा छ। लास्टमा केही भन्नु छ भने भनौँ, अदरवाइज प्रोग्रामबाट छुट्यौँ। केही छ?
म त सबैलाई welcome नै गर्न चाहन्छु होइन यो इभेन्टमा। एकचोटि आएर हेरिदिनु मात्रै भन्छु कि म चाहिँ। त्यो टिकटको प्राइसिङ यति धेरै भयो, कसैलाई त अब 999 पनि धेरै नै हो नि त होइन, धेरै हो, तर त्यहाँ त्यो धेरै भएकोमा रिजन पनि छ, because त्यहाँ धेरै एक्टिभिटिज पनि राखेछौँ क्या हामीले। सो एकचोटि आइदिनु होला, फर्स्ट इभेन्ट हो हामीहरूको होइन, हामीलाई पनि सपोर्टको धेरै धेरै जरुरत छ। सो आएर रमाइदिनु होला, सबैलाई welcome गर्न चाहन्छु हाम्रो इभेन्टमा।
ओके सर, केही छ?
हस्, thank you.
सबैलाई।
म पनि त्यही सबैलाई welcome गर्न चाहन्छु एकचोटि। अब अहिलेसम्म जो जसलाई छ डाउट्स कि नाइ नेपालगन्जमा राम्रो इभेन्ट हुन सक्दैन, मेबी यो एउटा डोर हो कि अब के थाहा यो इभेन्टमा आएपछि उनीहरूलाई पनि एउटा हुन्छ कि नाइ हो हुनसक्छ, गरेपछि किन नहुँदो रहेछ भनेर त्यो कुरा एउटा चाहिँ फिल होस् भन्ने कुरा हो।
ओके, हस्, thank you so much.
सबैलाई welcome छ। Thank you.
यहाँहरूले समय दिनुभयो, धेरै धेरै धन्यवाद छ र बेस्ट विसेस पनि है त। हस् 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 हस्।
ल, thank you so much.
र अब भने कार्यक्रमको समय सकिएको छ। हामी अर्को श्रृङ्खलामा अर्को कुनै गेस्टसहित यहाँहरूको माझमा उपस्थित हुनेछौँ। नमस्ते।